प्र्याक्टिस गरिरह। ल त्यो डाँडालाई कसले मार्छ, मलुर मार्छ ढुक्क।
केही मार्दैन बाबु तिमी।
केही वैकल्पिक बाटोको खोजीमा है। ए म त्यता नहिँड्ने। Hi everyone, I'm Ram Vishwakarma. Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चैमा छौँ। आज हामी चाहिँ माथि गाउँभन्दा माथि आएको सिलङ्गी जाने बाटोतिर टपारामा यहाँबाट बाटो देखाउन आएको हामी चाहिँ आज। त्यही हो। अनि यो आजको मौसम रातिको पानीले बवाल गरिदिरहेको क्या। त्यो चाहिँ हाम्रो निन्दा छवन जङ बाबु कम्परा हात यता विनय डन जङ। ल बाटो यस्तो बवाल खोल्दैछ क्या रातिको पानीले। यो बाटो हेर्नुहोस् हेर्नुहोस् यस्तो अवस्था।
हेर्नुहोस् अवस्था हेर्नुहोस्।
गाडी बिचरा उता गयो कि उता गएको जाऊँ न माथि। अब त्यो डाँडाबाट बवाल आउँछ होला भनेको यार, बुटोल छेउछ मानेन नि त। जाउँ जाउँ। उहाँ पनि बवाल रहेछ सिलाङकोट पनि।
सिलाङकोट भन्दा आएर मलाई फेरि यहीँ टक्क हाल्नु
कहाँ त्यो त उहाँ पो भार्केसमा
कहाँ हो त्यो
कुनी कता झुक्यो भन्दा उता कता कता मैले त मेसै पाएँ नि त्यो त।
यता होला कि त्यो अस्ति हामी गएको भन्दा यता
कुनी कता तर फेरि ऊ तानसिनहरू पनि आउँदो रहेछ न।
तानसिन यस्तै देख्यौँ कि त्यो
अँ त्यस्तै त्यस्तै देखिरहेछ त्यो सायद हो त, त्यतै होला कि त्यतै कता होला यार। ठाउँ त ठिकै रहेछ उता।
त्यो पनि त्यो सिलाङकोट होला।
कहाँ गयो उतै कोकलतिर हेर्ने यहाँबाट देखिन्न होला। त्यहाँ त म पहिला त गएको थिएँ, जानु त गएको हो। त्यहाँ बाटो पनि गएको थियो र पहिला त अलिक खतरा थियो बाटो, आज त अलिक राम्रो। अब पर्यटक आउने भएर राम्रो गरिरहेको छ।
राम्रो
अहिले जाने चिप्लिन्छ क्या त।
केटाहरू पनि गएको छ
उता हेर गएको तिनीहरू जाऊँ भन्थेँ कि बाइक पनि खासै गतिलो नै थियो यार, अल्छी लाग्थ्यो मलाई।
हामी त कोही दिन त तानसिन गएको
अह बस्यौली हुन लाग्यो यार। आजकल त खासै हिँड्न मन पनि नलाग्थ्यो मलाई। यस्तै छ कि कन्टिन्यू हिँड्ने हिँडिरहनु मन लाग्ने छैन त, अन्त नलाग्दो रहेछ कि।
छुट्नी भइहाल्यो सट्नी भइहाल्यो।
जे पनि त्यही छ कि कन्टिन्यू गर्ने हिँड्ने हिँडेको हिँडे हुन्छु म त। असम त तर देवगिरीतिर हिँड्ने मजाले त आनन्दले डुल्ने। कमरैमा पटुकी कसेर त्यसलाई ए ऊ त्योलाई अन्डा जस्तो रहेछ।
अङ्कल त अन्डा भनिदिरहेको थियो कपाल
मैले त ख्याल पनि गर्थेँ मैले।
कम्परमा हात
खतरा बाटो यहाँ त घाम त यार झ्याप्प रोके जस्तो घाम। उही ए यहाँ त बाटो बनाएको र ढुङ्गा सुङ्गा भरेको छ यहाँ त।
होइन हिजो अस्ति होला।
माटोहरू भर्दैछ यता त बाटो भएर पिचो बनिन्छ नि त्यो। अब भएर के हो बनायो भने बनाउनु त बाइकहरू दुग्रिसक्यो। अन्त यताको मान्छेले खरायो चाहिँ दुगिरहेको छ, खरायो चाहिँ दुगिरहनु जस्तो पनि खरायो आइसकेछ माथि सिलङ्गी जाने बाटोतिर। तलबाट आएको लगभग हामी करिब करिब एक घन्टा होइन, आधा घन्टा होइन, आधा घन्टा चाहिँ हिँडेर आएछौँ। त्यहाँ साइड त्यही हो, यता ढुङ्गो खसाल्ने प्र्याक्टिस गरिरह। ल त्यो डाँडालाई कसले मार्छ, मलुर मार्छ ढुक्क।
केही मार्दैन बाबु तिमी।
केही मार्छु मैले ढुक्क।
मार हेर्नु
डाँडामा के गर्छु,
मार हेर्नु दिनु
कान काट्छु?
पहिला तपाईँले काटिहाल्नु भन्नु
कान काटेर बस्नु, कान काट्ने जो मैले चक्कु दिन्छु, चक्कु लिएर आइपुगेँ पहिला।
अब
अहिले मार्छ के मान्छे, फेरि असटी खाना काल हुन्छ।
आट्यो आट्यो है धन्दै।
ए भएन भत्का यार, बिचरा त्यही ठुन्को भए पनि छ।
उयो भत्काइदिन्छु त्यही ठुङ्को लाग्यो मार्न पर्ने।
अहिले तलबाट टाउका मान्छेलाई टाउका मार्ला र
धन्दाले मार।
ल है जोसेका छन् है जोसेका छन्। अहिले तल गयो भने हेर्ने हाल नपार्न ल यी। अब त्यहाँ ओहो भन भन भइयो ढेउसे। ए ढुङ्गेले पनि गएको त्यत्रो बाटो गएर थुक्क
ओइ झर्ला सही बाबु।
खस्यौली हिँड माया मैसँगै बस्यौली। आमा ए ढुङ्गा देखाएको त मैले त तल।
ल ल ती बसे मैले हान्छु।
ए त्यो न अहिले चाहिँ साफ्रो च्यातिन्जेल लोट्ने।
ओइ
ल हान्दा हान्दै ढुङ्गो पुगेन कि, त्यही भएर अब माथि ढुङ्गो छैन कि, त्यही भएर लिन गएको त्यहाँ तल स्पेसल ढुङ्गोमा।
ए यत्रो ढुङ्गा छ
हे दोस्ती माटो देखेको के यता सातो गएको मान्छेले तिम्रो
कहाँ गएको छ?
कहाँ गएको छ कहाँ गएको छ त्यही थाहा नभएर त नि गएको छ भनेको। ल चट्ट बारामा हाम्रो ढुङ्गो अड्किने ठाउँ गरे,
खोइ
ऊ त्यहाँ अड्केको थियो ढुङ्गो।
माया जाम
ल जाऊँ न त, अगाडि को जाने होला, घुम्दै जाउँ।
खोइ कहाँ
यहाँबाट गयो माथि हाम्रो ट्रेकिङ यात्रा।
सकिन्छ यार।
ल जाउँ न त,
म यहाँसम्म त
म त्यो रोमेर आयो यो बाटो यस्ता कतिवटा पारै नदेखेर बिग्रिन्थेँ।
ए हस् देखेको
अहिले पो बुढो भएर अहिले पो नसकेको र। होसले जति माया तिमीलाई मैले पनि दिन्थे होला,
खान्छौ।
लजावती झर जस्तै लजाउँछु, मच्छर आउँछौ र ताली बजाउँछौ पल्ली पर जाऊ।
उस टाइम के समय
मैले जाने थिएँ
यता जाने हो।
ओके,
बवाल छ म अहिलेसम्म गएको छैन रे त यार।
यता त गइसकेको हो क्या हामी त अस्ति, हामी त गएको, म त गएको।
कस्तो
राम्रो छ, वाउ दामी छ दामी।
त्यो भएर त हामी
तर उतातिर छ क्या तानसेनतिरबाट बाहिर देखिनेहरू क्या अलिक डाँडाहरू देखिने भनेको छ्याक्क छ्याक्क। मलाई बबाल लाग्छ त उहाँ पनि लाग्छ के क्या नारायण डाँडातिर पनि यस्तो दामी देखिन्छ तल।
कता हुन्थ्यो भने
नारायण डाँडा तानसेनभन्दा थोरै उता
त्यो अस्ति हामी बसौँ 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 भन्ने ठाउँ
बसौँ भन्ने ठाउँ
जाने भन्थ्यो, पछि आउँदाखेरि बस्नु भन्थ्यो
कता गयो त्यसो भनेको हामी
चिया डाँडा क्या
डाँडा ए त्यहाँ होइन, अँ त्यहाँबाट अहिले हरिप रहेछ, त्यहाँ पनि थुप्रैले भिडियो बनाएर हाल्दो रहेछ नि कुन ठाउँ कुन ठाउँ भन्दै। म पनि एक दिन जाने फेरि तानसेन जाने काम पर्दाखेरि जाने।
जान त अस्ति गएको हामी तानसेन त्यहाँ।
ल हान्दैछ है बिनाले हेर्नु मुड्की कसेर। ल लास्ट त नङले खोतलेर छोडेको। कमरहीमा यो सिलङ्गी जाने बाटो, यो चाहिँ खानिया जाने बाटो, तर अहिले सञ्चालन त छैन, त्यही पनि हामी चाहिँ यसो डुल्न मात्रै हिँडेको।
हेर त
ए के अरे परास भ्यू पोइन्ट भनेर लेखेको के परास माथि। म त यत्रो बाटो त्यत्रो बेर हिँडेँ त्यो ख्यालै गरेको थिएन, अस्ति झन् के गर्दा हेरेको थिएँ र ए होइन साँच्चै म यताबाट जाँदै थिएँ अनि ठ्याक्क माथिबाट मान्छे झरेको थियो, त्यही भएर देखेको।
कतातिर कहाँसिम सर
कहाँ छिम गरेँ देखेन त्यसले पनि हिँडेर। त्यही तल ऊ चाहिँ के घुम्टी के ठुलो घुम्टी त्यो साँग्रो बाटो चाहिँ परवास हस्पिटलभन्दा अलिक माथि गएपछि के हो ती छिम रहेछ क्या, त्यही घुम्टी माथि रहेछ क्या, त्यो फोटो खिच्नुभन्दा अलिक माथिबाट। मैले पनि खासै ख्याल गरेको थिएन, अस्ति पो जाँदा बल्ल ख्याल गरेको।
तल के भयो माथि बवाला
माथि के गरे त्यसलाई भन्छ
कता भन्ने ओ हेर त डर कस्तो
ढिक माथि रे, ढिक माथि हो क्या। के गर्ने, मेरो आँखाले मात्रै रात देख्छ, मोबाइलको आँखाले रात देख्दिनँ, समस्या चाहिँ
ए ठन्डा नै कति यता जाने यता जाने
यता कता जाने र गइन्छ र।
माइकल
मकैबारी दर्याम दर्याम ए हर्रे काँक्रो
च्याउ त फलेन ए च्याउ त पर्दैन क्या कता पर्ने हो
पर्छ गरे यता हो के।
मकैबारीको साउ
के गरेछ नि मकै कुचेर त एउटा भुइँ कुचेछ यार। मकै कुद्न पनि अनि भुइँ कुद्न के हुन्छ? बोल चाहिँ के गरे काला गाल चाहिँ बाख्रा गयो कि खान्छु, मगर के खान्छु, मकै खानु भन्छ त्यस्तो छ। हो यहाँ सरले त
है हामी चाहिँ अहिले भ्यू हेर्ने हिँडेको है, सिरियल जस्तो भ्युज भनेको के हामी भ्यू हेर्ने हिँडेको है।
अब 3 बजे 2 घन्टा आउनु के अरे एकछिन। आज चाहिँ हामी टक्क पानी परेको अनि त्यसपछि हामी यता भ्यू हेर्ने हिँडेको क्या।
हाम्रो गाउँको एकदम बवाल छ यहाँबाट चाहिँ।
अब चाहिँ एकछिन ट्र्याकिङ नै आउँछ होला सायद, कतै पानी परेन भने।
ओए के हो यहाँबाट त बवाल देखियो थियो, हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शक बिन, हेर्नुहोस्
पानी परेको किन मरेको यस्तो भयो क्या।
एकछिन भ्यू चाहिँ अलिक देखियो होइन, हेर्नुहोस् हेर्नुहोस् दर्शक बिन, हेर्नुहोस् हाम्रो गाउँको भ्यू हेर्नुहोस्।
हेर्नुहोस् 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 ऊ त्यहाँ तलदेखि तलदेखि त बुढो
जय बबाल, ल बबाल लुक्स चाहिँ बबालदेखि चाहिँ लुक्स गरे भ्यू चाहिँ।
मेरो लुक्स
तर यहाँ पनि एउटा उस राख्नुपर्ने कि टावर
टावर हुने बबाल, मल भनेको यहाँ टावर हुने बबाल हुन्छ क्या। टक्क लाएर तलको भ्यू देखिन्छ अनि यता पनि देखिन्छ अनि
सब देखिन्छ। यो रुख ढलाएर ढलाउनु पर्दैन।
ढलाउनै पर्दैन टावर कहाँ यत्रो हुन्छ, त्यो त यत्रो हुन्छ टुक्क ढलाउनु पर्छ टावर।
आमामा के हो टल्किया त भ्यू त भएको छ हाम्रो गाउँको भ्यू। हाम्रो राम सर के भन्न
फाइनल्ली गाइज अब हामी चाहिँ यता फोटो खिचेर भिडियो सुट गरेर चाहिँ अब भ्याइयो लगभग। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ, किनभने म पनि घरमा एक्लै एक्लै जस्तै हो, त्यही भएर।
6 घन्टा 9 18 9 18
के गरेँ
9 18 28
सिक्स प्याक ओए खतरा निस्किँदो रहेछ यार। तर मेरो त न सिक्स प्याक न कुन प्याक,
न त मोटो न त
हामी चाहिँ मिडलवाला परेको क्या।
म त पातलो छ, हेर न यहाँ कति
त्यो ध्यान हो।
यत्रो के यत्रो
अरे विचार, त्यही भएर बेलामा सुत्ने, टाइममा खाने, टाइममा सुत्ने गर्नुपर्छ।
ए न जे गरे नि त
राति 12 बजीसम्म बसेको त कहाँ ध्यान लाग्छ।
12 1 बजी गएर म आजकल 11 बजे त बस्छु।
अरे 11 बजे,
12 1 बजी त 3 बजीसम्म त बस्छु।
अरे 3 बजे गरे यो यताबाट साँच्ची
अब भेट्न फेरि कहाँ देखान
यी हेर यता त फोटो देखाउनु लाग्यो त लक्सक खोलेर के हो बाह्र ठोके क्या नङ उत्केको
झन्डै
काडा मारे गरे। ए बरे कमिला रहेछ सानो के सानो सानो कमिलो क्या, के कमिला भन्छ। ओए उ त्यहाँ त खतरा भयो त यार। ओए आकाशमा आगो लाग्यो, ए दमकल ल्याऊ। हेर केटा हो बारुले टोका हो त्यो सहन सक्छु, तर सर्प नदेखा म सहन सक्दिनँ, कदापि सक्दिनँ, कदापि सक्दिनँ। म त बरु यो बाटै फर्केर उता घुमेर जान्छु घर। औ मैले त दोहोऱ्याएर पनि झार्न सक्दिनँ कि यो बाटो साइकल। मैले भन्ने साइकल बाइक जति पनि सक्दिनँ त। बाटोको खोजीमा है। ए म त्यता नहिँडे यहाँ बाटै पत्ता नलाएर लास्ट आएको गाह्रो हुन लाग्यो नि त। आया कता कता घोचेको रे यार।
यहीँ देख्दा छ नि कस्तो साइको रहेछ।
औ हेर यो बाटो जाने गरे भुन्टेलाई कालो चस्मा लगाएर यहाँ फाङ हाल्नु पठाउनु। छ्या, यो साइको कहाँबाट लिएर आयो के? औडाबाट यार,
यतै कहाँ झन् मैले हो यस्तो रार बाटो हिँड्ने त यत्रो हिँड्ने बाटो यो।
यस्तो झ्याउ बाटो यार। ल एउटा फेरि पानी खाइदियो नि आ गर्दा यहाँ त पानी छैन के रे।
मलाई
ए जाम यार, मलाई अबेला भयो क्या।
तिमीले बेला
कानको कम्फर्ट यहाँ टाउको चिलाउँदा हान्छु र यस्तै हान्दा चिलाउँछ गरेको यहाँ तेल पोले गरेर यस्तरी
बोल्दो रहेछ यार कसरी तुरन्त
पछाडि चिलाउँछ यार के।
नदुख्न भने यार साँझ राति लास्टै चिलाइदियो।
ए पुरा साँझबाट त गएर दाना मिठ हुन्छ र तिमीहरूलाई त्यो खाएपछि त
सुरुले होइन कता गएर
पुरा भाइलाई त टेन्सन गरेर एकचोटि लात्तै सुईले घोची गरेर ला तँलाई त साँझबाट दाना मिठ हुन्छ भने त गएर टाप गर्दै गएर तिन
पेट ए यार मेरो पेट दुख्न थाल्यो।
पेट दुख्न। ओ जाम कि हिँडेन यार साइको यार,
ला हो र यार दबाई दिएन दबाई दिएन भनेको
दबाई दिनु त्यही भएर त छुट्टै हिँडेको थियो क्या। म त गएँ यार मम्मीलाई नसोधेको आएको भनेर भागेको थिएँ।
दिक्कत सुइले
त्यही दिन त जाउँ सुई लाइन मात्र आत्तिएर हो कि खास भन्यो भने उ भएको त रातिको 12-1 बजे थियो क्या यार घर सुत्दा त सुत्दा त
आएको थियो कहाँ एक बजी थियो म पनि
ए होइन सुत्दासम्म त आएको थियो कि सुत्दा निदासम्म त 1 बजे थियो।
थियो नकाम हो तेरो मुख चाहिँ हिँड्नुलाई को भएको छैन।
यहाँ काली माता गराएछ ल खतरा चाहिँ जिरो त हेऱ्यो कता कालो आएको छ जाम्बुल। आजको भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएको भयो हृदयदेखि नै धन्यवाद दिँदै अर्को भिडियोमा भेट हुने बाचा गर्दै र यतिन्जेल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएकोले बेल आइकनमा राख्न नभुल्नुहोला। अनि भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको यही यो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, बाई।